सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि आजको हाम्रो नयाँ भिडियोमा। र आज हामी यो भिडियोमा विशेष गरी कुरा गर्नेवाला रहेका छौँ भोलि हुन गएको नेपाल भर्सेस युएईको म्याचको बारेमा हामी कुरा गर्नेछौँ। सुपर सिक्स के हो त्यसको बारेमा कुरा गर्नेछौँ। नेपालले चाहिँ वर्ल्ड कप खेल्नको निम्ति यो सुपर सिक्समा कतिवटा म्याच जित्दाखेरि नेपालले वर्ल्ड कप खेल्न पाउँछ अथवा टप थ्रीमा रहन पाउँछ त्यसको बारेमा कुरा गर्नेछौँ। युएईको स्क्वाड के छ यो वर्ल्ड कप क्वालिफायरमा हामी त्यसको बारेमा कुरा गर्नेछौँ। युएईले चाहिँ लास्ट दुईवटा म्याच जुन जितेको छ त्यो म्याचमा चाहिँ युएईले चाहिँ कसरी चाहिँ हैन कुन कुन स्क्वाड लिएर कुन कुन प्लेयर लिएर स्क्वाडमा म्याच खेलेको छ त्यो हेर्नेवाला छौँ भनेपछि त्यस्तै गरेर हामी यसमा कुरा गर्नेछौँ भोलिको टस, प्लेइङ 11 र त्यसै गरेर हामी यसमा कुरा गर्ने छौँ भोलि चाहिँ नेपालले कसरी चाहिँ भोलिको म्याच चाहिँ जित्न सक्छ। यो चाहिँ एउटा प्रिभ्यू भिडियो पनि हुनेछ भनेपछि साथै चाहिँ यो चाहिँ एउटा भनौँ न त्यो सुपर सिक्सको बारेमा तपाईँलाई जानकारी अनि म्याचको डिटेलहरू, नेपालले कहिले कहिले को कोसँग म्याच खेल्छ सुपर सिक्स सबै कुरा म तपाईँलाई भन्ने गएको छु। सो हामीसँग भिडियोमा तपाईँ रहनुहोला। ल आउनु सब हामी भिडियो सुरु गर्नेछौँ र सुरुमा हामी कुरा गरौँ फिक्चर्सको बारेमा कुरा गरौँ है त। नेपालको म्याच कहिले कहिले छ, को कोसँग छ हैन, अनि कति बजेको समयमा चाहिँ हामी त्यसको बारेमा कुरा गरौँ जुन सुपर सिक्समा म्याच हुन गएको छ। र हामी नेपालको पहिलो म्याच कुरा गरौँ भोलि युएईसँग खेल्दैछ 12 अक्टोबर अथवा आइतबारको दिन 4:15 म्याच स्टार्ट हुन्छ भनेपछि नेपालले चाहिँ त्यसै गरेर सोमबारको दिन म्याच खेल्नेछ 13 अक्टोबरमा नेपाल भर्सेस कतार हैन। त्यो चाहिँ हुनेछ हाम्रो साँझ अथवा रातिको 8:45 म्याच स्टार्ट हुन्छ भनेपछि त्यसै नेपालले तेस्रो म्याच ओमनसँग खेल्नेछ। त्यो म्याच चाहिँ हाम्रो बुधबारको दिन हुनेछ। बुधबारको दिन हाम्रो यहाँनिर चाहिँ यो पनि म्याच 8:45 हुन्छ र लास्ट म्याच नेपालले खेल्छ सामौ विरुद्ध। त्यो म्याच हुन्छ 17 अक्टोबर शुक्रबारको दिन। त्यो म्याच चाहिँ साँझको 4:15 स्टार्ट हुनेवाला छ। र यो रह्यो नेपाल भर्सेस नेपालले खेल्ने चारवटा म्याच जुन सुपर सिक्समा खेल्छ। र तपाईँलाई मैले जानकारी गराइदिउँ नेपालले चाहिँ यसमा जुन छवटा टिम क्वालिफाई छ त्योमा चाहिँ एउटा टिमसँग खेल्ने त्यो जापान रहेछ। र जापानसँग किन खेल्ने चाहिँ लास्टमा यो ग्रुप स्टेजमा म्याचमा नेपालले जापानसँग खेलेको छ र जापानले जितेको छ भने चाहिँ त्यो कारण चाहिँ कुनै टिमले पनि आफ्नो ग्रुपको जुन टिमसँग उसले खेलिसक्यो त्यो टिमसँग चाहिँ यहाँनिर खेल्नु पर्दैन। र कुरा गरौँ साथीहरू, यहाँनिर चाहिँ हाम्रो जुन सुपर सिक्सको टेबल रहेको छ त्यसमा चाहिँ फर्स्टमा ओमन रहेको छ, सेकेन्डमा नेपाल, थर्डमा युएई, फोर्थमा कतार, त्यसपछि जापान र 6 नम्बरमा चाहिँ सामौ रहेको छ। अब यहाँनिर चाहिँ हामी कुरा गरौँ फर्स्टमा नेपालले चाहिँ कसरी हैन कतिवटा म्याच जितेपछि चाहिँ यो 2026 को वर्ल्ड कप खेल्न पाउँछ अथवा जुन इन्डिया र श्रीलङ्का भनेको चाहिँ त्यो म्याच खेल्न पाउँछ। यो म्याचको बारेमा कुरा गर्नुपर्दा यहाँ चाहिँ म तपाईँलाई भनिदिन्छु नेपालले चाहिँ सुपर अथवा टप थ्रीमा रहेर कतिवटा म्याच जित्नुपर्छ टप थ्रीमा आउनलाई अथवा यो भनौँ यो ट्रफी जित्नलाई कतिवटा म्याच जित्नुपर्छ सबै कुरा म तपाईँलाई भनिदिन्छु। यहाँ छरपष्ट पारिदिन्छु। दुईवटा नेपालले जुन चारवटा म्याच, तिनवटा म्याच भनौँ होइन, चारवटा म्याचबाट नेपालले यदि दुईवटा म्याच जित्छ भनेपछि नेपालले चाहिँ त्यो बाँकीको टिमको रन रेटको आधारमा चाहिँ नेपाल टप थ्रीमा पुग्न सक्ने हुन्छ भनेपछि नेपाल यदि 4 म्याचमा 3 म्याच जित्छ भनेपछि नेपालले चाहिँ टप थ्रीमा सिधै प्रवेश पाउनेछ भनेपछि यदि नेपालले 4को 4वटा म्याच जित्छ भनेपछि टिम नेपालले चाहिँ त्यसपछि गएर सिधै चाहिँ टप फर्स्टमा हुँदै टप वानमा हुँदै ट्रफी चाहिँ घरमा लिएर आउनेवाला रहेको छ। र म फेरि तपाईँलाई जानकारी गरिदिएँ दुईटा म्याच जितेमा नेपाल चाहिँ रन रेट हेर्नुपर्ने हुन्छ, को टिमको रन रेट कस्तो कस्तो छ त्यो रन रेट हिसाबले चाहिँ टप थ्रीमा पुग्ने नपुग्ने हुन्छ भनेपछि त्यसै गरेर तिनवटा खेल जित्छ भनेपछि नेपालले त्यसपछि विश्वकपमा हामी टप थ्रीमा भएर हामी इजिली पुग्न पाउँछ भनेपछि चारवटा खेल जितेपछि हामीले सिरिजलाई जितेर हाम्रो यो ट्रफीलाई चाहिँ घरमा ल्याउन सक्छौँ। र अब हामी चाहिँ कुरा गरौँ Nepal versus UAE head to head म्याचको बारेमा कुरा गरौँ, भोलिको म्याच प्रिभ्यूको बारेमा हैन। र भोलिको म्याचमा हामी कुरा गर्दा हेड टु हेड हामी नेपाल र युएई कुरा गर्दा 10वटा T20 match खेलेका छन्। 10वटा T20 म्याचमा चाहिँ नेपालले 5वटा र युएईले चाहिँ 5वटा म्याच खेलेको छ। र अर्को तपाईँले इन्ट्रेस्टिङ फ्याक्ट भन्नु कि अथवा तपाईँलाई एउटा नराम्रो कुरा भन्नु कि त्यो भनेको चाहिँ युएई र नेपालले जहिले पनि ओमनमा भिडेका छन् त्यहाँ चाहिँ नेपालले जहिले पनि युएईसँग लगभग 3वटा म्याच खेलेको छ र तीनौँ म्याच हारेको छ। र हामीलाई थाहा छ एसिया कपको यो क्वालिफायरमा होस् चाहे त्यो हाम्रो वर्ल्ड कपको क्वालिफायरमा जहिले पनि युएई र हाम्रो यहाँनिर युएई र नेपाल ओमनको ग्राउन्डमा भेट्छन् त्यहाँ चाहिँ नेपालले चाहिँ हात बेहोर्नुपर्छ। र भोलिको दिनमा हेर्न बाँकी छ नेपालले के भोलिको दिनमा त्यो रेकर्ड तोड्छ, किनकि 2025 भनेको नेपाली क्रिकेटमा अहिले अचम्म अचम्मको कामहरू भइरहेको छ। र भोलिको दिनमा हामी आशावादी छौँ नेपालले युएईलाई पनि हराउनेवाला रहेको छ। र हेड टु हेडको कुरामा दुवैजना 5-5 रहेका छन्, त्यसमा चाहिँ हामीलाई त्यस्तो खासै भनौँ न केही गाह्रो छैन। जस्ट यति हो कि युएईको ग्राउन्डमा ओमनको ग्राउन्डमा चाहिँ युएईसँग अलि हाम्रो गाह्रो हुन्छ। र अब हामी यहाँनिर साथीहरू कुरा गरौँ युएईको स्क्वाडको बारेमा। यो 2000 जुन भनौँ न युएईले चाहिँ जुन अब यो 25मा हाम्रो यो ओमनमा जुन क्वालिफायर खेल्न आएको छ स्क्वाडमा छन् मोहम्मद वसिम रहेका छन्, त्यसै गरेर राहुल चोपडा रहेका छन् हैन, त्यसै रोहित खान रहेका छन्, मोहम्मद फारुद रहेका छन्, अनि हर्षित कौशिक, त्यसै हैदर अली, सिमरनजीत सिंह, त्यसपछि ध्रुव रहेका छन्, त्यसपछि गएर बासिल हमिद, आर्यन शर्मा रहेका छन्, अलिशान सरफु र त्यसै मोहम्मद इरफान रहेका छन्। भनेपछि यो स्क्वाड लिएर चाहिँ यहाँनिर चाहिँ युएई चाहिँ आएको छ। र हामी यहाँ युएले दुईटा म्याच खेलेको छ र दुवै म्याच युएले जुन ग्रुप स्टेजमा जितेको छ त्यसमा चाहिँ कुन प्लेइङ इलेभेन लिएर खेलेको थियो भनेपछि यहाँनिर हामी कुरा गर्दा पहिलो म्याचमा चाहिँ कतार विरुद्ध युएले चाहिँ यहाँनिर 7 विकेटले जितेको थियो, 9 बल रिमेनिङ भनेपछि त्यसमा चाहिँ आर्यन शर्मा रहेका थिए, मोहम्मद वसीम रहेका थिए, अलिशान सरफु चाहिँ राहुल चोपडा रहेका थिए, हर्ष कौशिक रहेका छन्, बसिल अहमद, ध्रुव पराशर रहेका छन्, त्यसै जयद अली, सिमरनजीत सिंह, जुनैद सिद्दिकी र मोहम्मद रोहित रहेका छन् पहिलो म्याचमा। र पहिलो म्याचमा चाहिँ युएका बलरहरूले भनेपछि जुनैद सिद्दिकीले चाहिँ कुनै विकेट लिएन, हैदर अलीले 1 विकेट अनि मोहम्मद रोहितले 1 विकेट, त्यसै गरेर ध्रुवले 1 विकेट र त्यसै गरेर मोहम्मद इरफानले चाहिँ 1 विकेट लिएको थियो। युएले खेलेको दोस्रो म्याच जुन युए मलेसिया विरुद्ध खेलेको थियो त्यसमा पनि युएले 6 विकेटले जितेको थियो। त्यसमा हामी कुरा गर्नुपर्दा मोहम्मद वसीम रहेका थिए, मोहम्मद इरफान रहेका थिए, अलिशान सरफु रहेका थिए हैन, त्यसै हर्षित कौशिक रहेका थिए, राहुल चोपडा, बसिल हमिद, ध्रुव रहेका थिए, हैदर अली, जुनैद सिद्दिकी, मोहम्मद रोहित र सिमरनजीत सिंह रहेका थिए। र यसै म्याचमा चाहिँ हामी बलिङको कुरा गर्नुपर्दा युएको बलिङको कुरा गर्नुपर्दा यहाँ हैदर अलीले 1 विकेट, रोहितले 1 विकेट, ध्रुवले 1 विकेट र मोहम्मद इरफानले मलेसियाको 1 विकेट लिएको थियो। भनेपछि कतार विरुद्ध चाहिँ यहाँनिर जुनैद सिद्दिकीले 1 विकेट, त्यसै गरेर मोहम्मद रोहितले 2 विकेट अनि जहेद अलीले 2 विकेट, त्यसपछि र ध्रुवले 1 र सिमरनजीतले 1 विकेट लिएका थिए। र दुवै म्याच हामी कुरा गर्दा यहाँनिर चाहिँ इजिली चाहिँ यहाँनिर युएले चाहिँ जितेको देख्न सकिन्छ। र पहिलो म्याचमा चाहिँ अलिशान सरफुले 51 रन हानेपछि दोस्रो म्याचमा मलेसियाको विरुद्ध मोहम्मद वसीमले 84 रन हिर्काएका थिए। भनेपछि यहाँबाट थाहा हुन्छ यो कुन फर्ममा छ। र अब हामी यहाँनिर कुरा गरौँ साथीहरू, नेपाल भर्सेस युएको जुन म्याच रहेको छ भोलिको दिनमा 8:45 समय हिसाबले भनेपछि अब चाहिँ हामी कुरा गरौँ भोलिको टिमको भोलिको म्याचको बारेमा। हामी कुरा गरौँ सुरुमा भोलिको टसदेखि हामी जाउँ। भोलिको दिनमा यदि टिम नेपालले टस के गर्ने त? मेरो हिसाबले लाग्छ भोलिको दिनमा टिम नेपालले यदि टस जितेर पहिले चाहिँ बलिङ लियोस्, किनभनेपछि हामी त्यहाँको अहिले रिसेन्ट म्याच भनेपछि चेन्ज गर्न चाहिँ सजिलो भइरहेको छ। पहिलो इनिङमा ब्याटिङ गर्न अलिक गाह्रो छ भनेपछि दोस्रो इनिङमा चाहिँ त्यहाँको पिचले चाहिँ भनौँ त्यो मोसोहरू फुट्ने र त्यसपछि गएर विकेट अझै स्लो हुने गएपछि ब्याट्सम्यानलाई अलिक सजिलो हुने जस्तो देखिन्छ त्यहाँनिर। भनेपछि भोलिको दिनमा यदि टिम नेपालले टस जितेर चाहिँ फर्स्टमा चाहिँ यहाँनिर बलिङ रोजोस्। र प्लेइङ इलेभेनको म कुरा गर्नुपर्दा भोलिको दिनमा टिम नेपालले चाहिँ एउटा न एउटा प्लेइङ इलेभेन त चेन्ज गर्नुपर्छ। त्यो भनेको कुशल मल्ललाई चाहिँ बाहिर राख्ने र उनको ठाउँमा आरिफ शेखलाई हुन्छ या त आदिल आलम अन्सारीलाई भित्र राख्ने या त ललित नारायण राजवंशीलाई बाहिर राखेर त्यसको ठाउँमा फेरि हामीले आदिल आलम र आरिफ शेखलाई चाहिँ भोलि प्लेइङ इलेभेन राख्नुहुन्छ। र भोलिको प्लेइङ इलेभेन हामी कुरा गर्दा यहाँनिर चाहिँ हाम्रो आसिफ शेख, कुशल भुर्तेल, रोहित कुमार पौडेल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, गुलशन कुमार झा, आरिफ शेख हैन, त्यसपछि गएर हाम्रो सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने अनि ललित नारायण राजवंशी ठाउँमा चाहिँ यहाँनिर आदिल आलम अन्सारी चाहिँ राख्दाखेरि अलिक बेस्ट हुन्छ। र अब हामी यहाँनिर विशेष गरी कुरा गरौँ भोलिको दिनमा टिम नेपालले चाहिँ कसरी युएलाई चाहिँ जित्न सक्छ भनेपछि हामीले लास्ट यो दुईटा म्याचमा हेऱ्यौँ टिम नेपालले चाहिँ अलिक बलिङबाट एक्स्ट्राहरू बढी दिइरहेको देख्छौँ। र यहाँनिर भोलिको दिनमा चाहिँ ठुलो टिम विरुद्ध नेपालले म्याच खेल्न गइरहेको छ र भोलिको दिनमा चाहिँ टिम नेपालले अलि युएको विरुद्धमा त्यो एक्स्ट्रालाई चाहिँ अलिक कम गर्ने हैन, त्यसपछि पहिलेदेखि नै अट्याकिङ माइन्डसेटको साथ खेल्नु पर्यो, प्रेसर बिल्डअप गराउनु पर्यो र भोलिको दिनमा चाहिँ एक्स्ट्राहरू अलिक कम भन्दा पनि कम गर्न जति सकिन्छ त्यति गर्ने र साथै ब्याटिङ गर्नलाई डट बल अलिक कम खाने। र हामीले यहाँनिर हेऱ्यौँ टिम नेपालको एउटा हामीलाई प्लस पोइन्ट के छ भनेपछि हाम्रो दुवै ओपनरले चाहिँ दुवै म्याचमा चाहिँ राम्रो प्रदर्शन गरेका छन्। पहिलो म्याचमा कुशल भुर्तेलले 66 खेलेर 66 रन बनाएर जिताएको थियो। दोस्रो म्याचमा हामी कुशल भुर्तेलले 21 रन, आसिफ शेखले चाहिँ यहाँनिर 39 रन बनाएका थिए। भनेपछि सो ओपनरहरूले चाहिँ राम्रो काम गरेका छन्। हामीले चाहिँ ब्याटिङमा यस्तो ध्यान दिनुपर्छ नि मिडिल अर्डर रोहित कुमार पौडेल, सन्दीप जोरा, त्यस्तै गरेर यहाँनिर चाहिँ अनि भनौँ न दुईजना चाहिँ हामीले यहाँनिर अलि फोकस गर्नुपर्छ जस्तो लाग्छ। र मलाई लाग्छ भोलिको दिनमा टिम नेपालले यदि जित्ने हो भनेपछि भोलिको दिनमा यही दुवैजना ब्याट्सम्यान सन्दीप जोरा त्यसै गरेर रोहित कुमार पौडेल चाहिँ बल कम खाएर रनलाई चाहिँ स्ट्राइक चेन्ज गर्दै रनलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। र हामीसँग इन्डिङमा चाहिँ हामीसँग गुलशन कुमार झा छन्, दिपेन्द्र सिंहले राम्रो प्रदर्शन गरेको छन् दुईटा म्याचमा भनेपछि त्यसै सोमपाल कामी, नन्दन यादवले ब्याटिङ गर्न सक्ने गर्दछन्। र साथीहरू अब तपाईँले कमेन्ट गर्नुहोला के नेपालले भोलिको दिनमा कस्तो प्लेइङ इलेभेन ल्याउँदा सही हुन्छ होला, टिम नेपालले कसरी चाहिँ कुन स्ट्रेटेजी अथवा कुन भनौँ माइन्डसेटको साथ भन्नुहुन्छ, कसरी चाहिँ भोलिको दिनमा टिम नेपालले जित्न सक्छ, तपाईँको विचारहरू तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। र आजको यो भिडियो यति नै राख्न चाहन्छु। आशा छ मन परेला, मन परेछ लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब र भिडियोमा एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सनुहोला। र हुन्छ साथीहरू, हामी भोलिको दिनमा फेरि पनि नेपाल भर्सेस युएनको म्याचभन्दा अगाडि हामी भेट्नेछौँ। त्यसमा आफ्नो के गर्नुहोला, टेक केयर, बाई बाई अनि जय नेपाल, जय क्रिकेट।